टारमा छौँ। मुगलिनबाट 5 किलोमिटर होला उता काठमाडौँतिर। हामी पोखरा जाँदैछौँ। यो मनोकामना केबल कार। यो प्रवेशद्वार हो, यहाँबाट जाने। यही हो। यो केबल कारको रुट यही हो। यो चितवन इच्छा कामना गाउँपालिकामा पर्छ। अब मुगलिङ आउने आउने आँटेको अवस्था हो यो। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य, सुन्दर दृश्य। तल चाहिँ पृष्ठभूमिमा त्रिशुली नदी सललल बगेको छ, अलिकति राम्रो देख्न पाएन। ल ल देखिएको छ। अब यसभन्दा उता मुगलिङ आउँदैछ, नेपालको चर्चित ठाउँ, जुन चाहिँ इच्छा कामना गाउँपालिका चितवनमा पर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ है यो सुन्दर दृश्य, डाँडापाखा। नेपालको रमाइलो भनेको यही हो। अलिकति बाटो भने खत्तम छ, सडक विभाग काम चलाउ मात्रै बनेको कुरा प्रष्ट देखिन्छ।
तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ। यो चर्चित ठाउँमा हामी आइपुगेका छौँ। एकैछिन हामी यहाँ ओर्लिनेछौँ। यहाँ एकछिन रमाइलो गरिसकेपछि फेरि हामी पोखराको लागि प्रस्थान गर्नेछौँ मुगलिङको पुल तरेर। तपाईँहरू मुगलिङ बजार देखिरहनु भएको छ। यो चितवनमा एउटा मात्रै गाउँपालिका छ, इच्छाकामना गाउँपालिका। यसैमा यो मुगलिङ बजार रहेको छ। यो मुगलिङ बजारको बिचमा रहेको पार्क हो, देख्नु भएको छ। आहा, दृश्य निकै सुन्दर छ। यता अब यो गाडी बुटवलतिर जान्छ, नारायणघाटतिर जान्छ। हामी पोखरा जानको लागि त्यो रुट प्रयोग गर्नेछौँ र यहीँ ओर्लिनेछौँ यो गाडीबाट। हामी काठमाडौँतिरबाट आउँदैछौँ। यो नारायणघाट भयो। अब यहाँ मुगलिङबाट यता नारायणघाट जान्छ, हामी तल जानेछौँ। हस्, धन्यवाद।